छवि, रवि र चाहिँ जीवीको बारेमा यो सरकार सिंहदरबार जलाउन तयार हुने सरकार, यो सरकार हामी अस्ति मात्रै देख्यौँ, न्याय कति गर्छौँ हामी अहिले यहाँभित्र पनि हेऱ्यौँ। हामी अहिले कर्मचारी राजनीतिक सत्ता समस्या हो या कर्मचारी तन्त्र समस्या हो, नागरिकलाई समाधान चाहिएको छ र यहाँ जसका सवाल उसको सहभागिता भएन कि भन्ने पनि हामीलाई लाग्छ। यहाँ बिचौलियाहरू जहिले पनि हाबी भएका छन्, इमान्दारहरू जहिले पनि ठगिएका छन् र बेमानहरूको चाहिँ मालामाल भएको छ। चाहे त्यो राज्यका तहमा होस्, चाहे चाहिँ तपाईँको मालपोतदेखि भूमि सुधारका हरेक निकायमा हामीले हेऱ्यौँ भने यो खालको छ। हामीलाई समाधान चाहिएको छ। समाधानका निम्ति हामी अनुगमन हाम्रो छैन, नियमन हामीले गरिराखेका छैनौँ। जब अनुगमन र नियमन हुँदैन, इमान्दारी ढङ्गले हामी काम गर्दैनौँ, तबसम्म न त सुकुम्बासी समस्या समाधान हुन्छ, न त हाम्रो स्थायित्व नै हुन्छ। किनभने हामी देखिराखेका छौँ धेरै झन्डाहरू बदलिए, अहिले पनि आएको सरकार घन्टी चुनाव चिन्ह लिएर झन्डै बोकेर तपाईँहरू आउनु भएको छ र सरकार आएको छ। सरकारले समाधान दिनुपर्छ, राज्यबाट जनताले चाहेको समाधान हो। समस्या गरिबीहरू दिनादिन बढिराखेका छ, सुकुम्बासी समस्या झन्झन बढिराखेका छ र समाधानतर्फ गइराखेका छैन। त्यसका निम्ति हामी अब यहाँ छलफलमा ल्याएर हामी बजेट मात्र खर्च गर्नका निम्ति होइन, हामीले चाहिँ समाधान दिनका निम्ति हामी सबैको सहभागिता रहन्छ र हामी तयार छौँ। हामी लुकाएर छलाएर होइन, हामी सबै जनताको जनप्रतिनिधि हो। हामी सबै जनताका समस्या समाधान गर्नका निम्ति हामी इमान्दार छौँ, कहाँनिर उभिनुपर्छ। हामी कुनै दलको हामीलाई ट्याग लाग्नेवाला छैन, हामी कसैको प्रतिबन्धमा या चाहिँ हामी कसैको चाहिँ उसमा बस्ने पक्षमा छैनौँ। किनभने हामी सडकबाट आज सदन
चाहिँ रविलाई नै यो नेपालकै चाहिँ 3.5 खरब चाहिँ पैसा ठगो भनेर भन्ने त त्यो के भन्दा बुद्धि नभएका, विवेक नभएका, तर्क नभएका, ज्ञान नभएका, अदूरदर्शी, अनपढ, गवार र चाहिँ क्षमताविहीन र चाहिँ पशुवत चाहिँ मानसिकता भएका व्यक्तिहरूले नै यो कुराहरू भन्ने हो। होइन त हामीले भनेकै छौँ त रवि लामिछाने यदि ठगीमा प्रमाणित हुन्छ, उनले ठगी गरेका छन्, सम्पत्ति शुद्धिकरण होस्, साङ्गठनिक अपराध होस् या सहकारी ठगी होस्, यसमा कुनै पनि एङ्गलबाट उनी दोषी छन् भने त कारवाही हुनुपर्छ।
हुनुपर्छ, त्यो त मागेकै हो।
हाम्रो मान्य सहकारीको प्रकरणमा तपाईँलाई प्रश्न भने भन्दा हामीले हाम्रो संवाद भएकै आयो।
हजुर
रहेको कुरा जिबी राईले 17 अरब होइन, अब चाहिँ के भन्दा ऋषिकेश शाह उहाँको धर्मपत्नी, अब चाहिँ विभिन्न खालका पार्टी माया राई, धनराज गुरुङले, धनराज गुरुङका त तपाईँले के भन्दाखेरि बनावटी डिभोर्स होइन, कृत्य डिभोर्स गरेर सम्म जनताको पैसा लुटेका छैनन्।
हजुर। माया राईहरू, धनराज गुरुङहरू त थुप्रो छन्। हजुर
त्योमा के छ भन्दाखेरि तपाईँको चाहिँ कतिसम्मको चाहिँ पीडा छ भन्दा यिनलाई त के भन्दा दर सन्तानलाई के हुन्छ, खाना हुँदैन, पाप लाग्छ। ती चाहिँ गरिब र दुखीहरूको पीडा पनि यिनलाई चाहिँ लाग्छ, हेर्नु श्राप पनि लाग्छ। किन भन्दा त्यहाँ त गिटी ठोक्ने श्रमिकहरूका पैसा छन्, उखु बेचेका पैसा छन्,
हजुर। एकैछिन ल, एकैछिन एकैछिन है सर, म एउटा कल उठाइहालेँ। सर ल सर आउनुहुन्छ, म इन्टरभ्यू गर्दैछु, आउनुहोस् ल। हस् ल ल जाउँ सर।
गिटी चाहिँ अब कुटेका पैसा छन्, साग बेचेका भनौँ पैसा छन्, हेर्नुहोस् होइन।
हजुर
अब त्यो लाला बालालाई श्रम गरेका पैसा छन्, होटलमा जुठा भाँडा माझेका पैसा छन्, त्यस्ता त्यहाँनिर गरिब दुखीका पैसाहरूलाई कुम्लाएर यिनी चाहिँ एलिसान महल बनाएर विदेशमा लगेर पैसा राखेर ठगेका चाहिँ खरबौँ चाहिँ ल हाराहारी भन्ने हो भने सहकारी ठगीको प्रकरणमा 72 चाहिँ लाख चाहिँ पीडित जनता छ, हेर्नुहोस् है, 72 लाख चाहिँ पीडित जनता छ यसबाट।
हजुर।
भने चाहिँ यी चाहिँ यिनै ती पार्टीका होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका
अर्बौँ खर्बौँ खानेहरू छन् त्यहाँ,
अरबौँ होइन, त्यो 3.5 भनौँ हाराहारी 3 खरब पैसा चाहिँ के भन्दा यिनले अपचलन गरेका छन्।
गरेका छन्, त्यो डिटेल देखेको
यी चाहिँ अपराधीहरूको न लेखा छ, न जोखा छ, न प्रहरीले अनुसन्धान गरेको पाटो। कतिपय चाहिँ अदालतमा गएर तारिक धाएर पैसा दिएर चाहिँ पावर, शक्ति र पहुँचको आधारमा चाहिँ उन्मुक्ति पाएर खुलेआम छाती फुकाएर हिँडिरहेको अवस्था छ भने जिबी राईले समेत जिबी राई भनौँ मरेका छन् या बाँचेका छन्, यो पनि क्वेसन जन्मेको अवस्था छन्।
छ।
भने यस्ता यस्ता ठगहरूको चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ विश्लेषण गरेर उनलाई कारवाही गर्नुपर्छ। तिनका चाहिँ राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर ती चाहिँ निमुखा जनताहरूको पैसा चाहिँ सर्वसम्मानित तरिकाले चाहिँ के भन्दा उपलब्ध गराउनुपर्छ। राज्य चाहिँ खबरको चाहिँ एकदम जाने अब संवेदनशील पक्षबाट अगाडि बढ्नुपर्छ भन्नु त कता हो कता।
कता हो?
अब अहिले नर्मल हेर्ने भने भनौँ 2-4 करोडको चाहिँ भनौँ धरौटी सरौटी यावत कुरामा चाहिँ देखिएको छ रवि लामिछानेको।
हजुर
रवि लामिछानेलाई कसरी ठग भन्ने प्रश्न यहाँ जन्मिन्छ, हेर्नु कुरा तिनै दोहोरिन्छन्।
हजुर हजुर।
किन भन्दा सूर्य थापाको प्रतिवेदनले पनि त रवि ठग होइन भन्ने भनेको छ।
भनेकै हो,
तत्कालीन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविले ठगेको होइन भनेकै हो।
भनेकै हो,
तत्कालीन चाहिँ सुरक्षा प्रमुख चाहिँ बसन्त कुँवर आइजिपी साहबले पनि चाहिँ के भन्दा रविलाई कोही कतैबाट चाहिँ भनौँ अनुसन्धान गर्ने पाटो नै छैन भनेकै हो।
भनेकै हो।
अब त्यो तत्पश्चात फेरि त्यति हुँदा हुँदै पनि फेरि सरकारले चाहिँ कारवाही गरेर चाहिँ उनलाई जेलसम्म पठाएको अवस्था पनि भएकै हो।
भएको
भने अहिले चाहिँ रविलाई नै यो नेपालकै चाहिँ 3.5 खरब चाहिँ पैसा ठगो भनेर भन्ने त ती त के भन्दा बुद्धि नभएका, विवेक नभएका, तर्क नभएका, ज्ञान नभएका, अदूरदर्शी, अनपढ, गवार र चाहिँ क्षमताविहीन र चाहिँ पशुवत चाहिँ मानसिकता भएका व्यक्तिहरूले नै यो कुराहरू भन्ने हो। होइन त हामीले भनेकै छौँ त रवि लामिछाने यदि ठगीमा प्रमाणित हुन्छ, उनले ठगी गरेका छन्, सम्पत्ति शुद्धिकरण होस्, साङ्गठनिक अपराध होस् या सहकारी ठगी होस्, यसमा कुनै पनि एङ्गलबाट उनी दोषी छन् भने त कारवाही हुनुपर्छ।
हुनुपर्छ, त्यो त मागेकै हो।
हाम्रो मान्य
अहिलेको समयमा छ नि यो रासपाले गरेको यो सरकार अहिले भर्खरै बनेको लगभग 35-37 दिन हुँदैछ, एकपछि अर्को नाम उपनामहरू दिइरहेको छ। रवि र पछिल्लो समयमा रवि र बालेनलाई खरानी ग्याङका नाइकीहरू भनेर सामाजिक सञ्जालमा खरानी ग्याङका नाइकी भनिरहेका छन् र सहकारी ठगका मुख्य नाइकी भनिरहेका छन्। कसरी हेर्नुहुन्छ तपाईँले यो अवस्थालाई, यो यस्तो भनिराख्दाखेरि?
मूलत के भन्दाखेरि यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। रहेको कुरो के भन्दा सत्ताविहीन भएका, पदच्युत भएका, सत्ता पावर शक्तिबाट बहिर्गमन भएका व्यक्तिहरूले के भन्दाखेरि आफ्नो चाहिने कुर्सी र शक्तिबाट हीनताको बोध भएको कारण अहिले के भन्दा रासोपालाई विविध चाहिँ एङ्गलबाट चाहिँ विभिन्न खालका प्रश्नहरू उठाइएको।
भनेपछि कुर्सी सिट अब उनीहरूको सबै छिनिएको कारणले गर्दा।
अब होइन, उनीहरू पार्टीमा रहँदा पार्टीले चाहिँ अब ठेकदारी दिएको थियो, वनमा विभिन्न खालको देखिहाल्नु, ठेक्का पट्टा, अब त दान दक्षिणा, अब त यावत जावत आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ भर्ती केन्द्र बनाएर चाहिँ के भन्दा भर्मलुट गरेका थिए, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका थिए। केही मुठीभरका मान्छेहरूले आफ्ना मान्छेहरूलाई चाहिँ विभिन्न खालको चाहिँ सुविधाहरू दिएर आफ्नै चाहिँ के भन्दा पैतृक सम्पत्ति जस्तो वितरण गरेको अवस्थामा एक्कासी चाहिँ के भन्दा जनताको जनलहरबाट यो चाहिँ अकल्पनीय क्रान्तिबाट स्थापित भएको र बहुमत प्राप्त भएको सरकारको पछाडि यिनीहरू त लाग्ने स्वाभाविक हो।
हजुर,
कोही खरानी ग्याङ होलान्, कोही अब चाहिँ विभिन्न खालको चाहिँ भनौँ सोच भएका व्यक्तिहरू होलान्, पार्टीमा रहेका व्यक्तिहरू होलान्, पार्टीभन्दा बाहिरका होलान्। तर के भन्दा राष्ट्रिय चाहिँ के भन्दा सवालमा, देशको विकास र उन्नतिको सवालमा तिनी गएन। अब यहाँ त हुन्छ कसरी चाहिँ के हुन्छ भन्दाखेरि अब बालेन्द्र सरकारलाई कसरी ढाल्ने भन्ने खालको यिनीहरूको सङ्कल्प गरेर अगाडि बढेका छन्।
नैतिकताको आधारमा राजीनामा दिए हुन्छ, यिनीहरूले गर्न सकेन भनिसक्यो हेर्नुहोस् त।
अब नैतिकताको आधार पनि भन्न लागिसके। अब चाहिँ के भन्दाखेरि के के भनेका छैनन् त्यो तपाईँले भन्नुभयो सहकारीको प्रकरणमा तपाईँलाई प्रश्न भने भन्दा हामीले हाम्रो संवाद भएकै आयो।
हजुर
रहेको कुरा जिबी राईले 17 अरब होइन, अब चाहिँ के भन्दा ऋषिकेश शाह उहाँको धर्मपत्नी, अब चाहिँ विभिन्न खालका पार्टी माया राई, धनराज गुरुङ, धनराज गुरुङका त तपाईँले के भन्दाखेरि बनावटी डिभोर्स होइन, कृत्य डिभोर्स गरेर सम्म जनताको पैसा लुटेका छैनन्।
हजुर, माया राईहरू, धनराज गुरुङहरू त थुप्रो छन्। हजुर
त्योमा के छ भन्दाखेरि तपाईँको चाहिँ कतिसम्मको चाहिँ पीडा छ भन्दा यिनलाई त के भन्दा दर सन्तानलाई के हुन्छ खाना हुँदैन, पाप लाग्छ। ती चाहिँ गरिब र दुखीहरूको पीडा पनि यिनलाई चाहिँ लाग्छ, हेर्नु श्राप पनि लाग्छ। किन भन्दा त्यहाँ त गिटी ठोक्ने श्रमिकहरूका पैसा छन्, उखु बेचेका पैसा छन्,
हजुर, एकैछिन ल, एकैछिन एकैछिन है सर, म एउटा कल उठाइहालेँ। सर ल सर आउनुहुन्छ, म इन्टरभ्यू गर्दैछु, आउनुहोस् ल। हस् ल ल जाउँ सर जाउँ।
गिटी चाहिँ अब कुटेका पैसा छन्, साग बेचेका भनौँ पैसा छन्, हेर्नुहोस् होइन।
हजुर
अब त्यो लाला बालालाई श्रम गरेका पैसा छन्, होटलमा जुठा भाँडा माझेका पैसा छन्, त्यस्ता त्यहाँनिर गरिब दुखीका पैसाहरूलाई कुम्लाएर यिनी चाहिँ एलिसान महल बनाएर विदेशमा लगेर पैसा राखेर ठगेका चाहिँ खरबौँ चाहिँ ल हाराहारी भन्ने हो भने सहकारी ठगीको प्रकरणमा 72 चाहिँ लाख चाहिँ पीडित जनता छ, हेर्नुहोस् है, 72 लाख चाहिँ पीडित जनता छ यसबाट।
हजुर,
भने चाहिँ यी चाहिँ यिनै ती पार्टीका होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका आबद्ध अरबौँ होइन, त्यो 3.5 भनौँ हाराहारी 3 खरब पैसा चाहिँ के भन्दा यिनले अपचलन गरेका छन्।
अरबौँ खरबौँ खानेहरू छन् त्यहाँ, गरेका छन्, त्यो डिटेल देखेको थियो
यी चाहिँ अपराधीहरूको न लेखा छ, न जोखा छ, न प्रहरीले अनुसन्धान गरेको पाटो। कतिपय चाहिँ अदालतमा गएर तारिक धाएर पैसा दिएर चाहिँ पावर शक्ति र पहुँचको आधारमा चाहिँ उन्मुक्ति पाएर खुलेआम छाती फुकाएर हिँडिरहेको अवस्था छन् भने जिबी राईले समेत जिबी राई अब भनौँ मरेका छन् या बाँचेका छन्, यो पनि क्वेसन जन्मेको अवस्था छ।
छ।
भने यस्ता यस्ता ठगहरूको चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ विश्लेषण गरेर उनलाई कारवाही गर्नुपर्छ। तिनका चाहिँ राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर ती चाहिँ निमुखा जनताहरूको पैसा चाहिँ सर्वसम्मानित तरिकाले चाहिँ के भन्दा उपलब्ध गराउनुपर्छ। राज्य चाहिँ खबको चाहिँ एकदम चाहिँ अब संवेदनशील पक्षबाट अगाडि बढ्नुपर्छ भन्नु त कता हो कता।
कता हो?
अब अहिले नर्मल हेर्ने भने भनौँ 2-4 करोडको चाहिँ भनौँ धरौटी सरौटी यावत कुरामा चाहिँ देखिएको छ रवि लामिछानेको।
हजुर
रवि लामिछानेलाई कसरी ठग भन्ने प्रश्न यहाँ जन्मिन्छ। हेर्नु कुरा तिनै दोहोरिन्छन्।
हजुर हजुर,
किन भन्दा सूर्य थापाको प्रतिवेदनले पनि त रवि ठग होइन भन्ने भनेको छ।
भनेकै हो।
तत्कालीन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविले ठगेको होइन भनेकै हो।
भनेकै हो,
तत्कालीन चाहिँ सुरक्षा प्रमुख चाहिँ बसन्त कुँवर आइजिपी साहबले पनि चाहिँ के भन्दा रविलाई कोही कतैबाट चाहिँ भनौँ अनुसन्धान गर्ने पाटो नै छैन भनेकै हो।
भनेकै हो,
अब त्यो तत्पश्चात फेरि त्यति हुँदा हुँदै पनि फेरि सरकारले चाहिँ कारवाही गरेर चाहिँ उनलाई जेलसम्म पठाएको अवस्था पनि भएकै हो।
भएको हो,
भने अहिले चाहिँ रविलाई नै यो नेपालकै चाहिँ 3.5 खरब चाहिँ पैसा ठगो भनेर भन्ने त त्यो के भन्दा बुद्धि नभएका, विवेक नभएका, तर्क नभएका, ज्ञान नभएका, अदूरदर्शी, अनपढ, गवार र चाहिँ क्षमताविहीन र चाहिँ पशुवत चाहिँ मानसिकता भएका व्यक्तिहरूले नै यो कुराहरू भन्ने हो। होइन त हामीले भनेकै छौँ त रवि लामिछाने यदि ठगीमा प्रमाणित हुन्छ, उनले ठगी गरेका छन्, सम्पत्ति शुद्धिकरण होस्, साङ्गठनिक अपराध होस् या सहकारी ठगी होस्, यसमा कुनै पनि एङ्गलबाट उनी दोषी छन् भने त कारवाही हुनुपर्छ, हाम्रो मान्यता हो।
हुनुपर्छ। त्यो त मागेकै हो,
रविले उन्मुक्ति पाउनुपर्छ भन्ने त होइन। म त रविकै चाहिँ विषय प्रसङ्गमा त म त दुर्व्यवहारसम्म सहेको मान्छे, उनको समर्थन तपाईँलाई थाहा छ, त्यो होइन गर्नु लीला गरे हो।
थाहा छ तपाईँले गरेका हुन्, गरेका
तथापि चाहिँ हाम्रो भनाइ के त भन्दा त्यतिखेर तत्कालीन समयमा अरूलाई चाहिँ यसरी उन्मुक्ति दिने, अरबौँ खरबौँ खाएकालाई, रविले चाहिँ के भन्दा अब राजनीतिक प्रतिशोधमा चाहिँ उनलाई चाहिँ जेल नहाल, बाहिर बसेर लड्न देऊ, अरूलाई जस्तो सुविधा देऊ, किन विभेद गर्छौ, किन राजनीतिक प्रतिशोध गर्छौ भनेर हामीले चाहिँ भनौँ तत्कालीन सरकारहरूलाई पटक पटक हामीले घेक्रो फुलाएर तपाईँ हामीले संवाद र चाहिँ आवाज उठाएको अवस्था हो।
खानेलाई हो,
भने रविलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष लगाउनुको तुक के, न यो सरकार ढल्छ, यो न यो सरकारलाई कसैले ढलाउन सक्छ, न चाहिँ यो त तपाईँ के भन्दा 100 वर्ष खडा 100 वर्ष लडा अग्राको रुख जस्तै यो, किनभने 30 वर्ष त बालेनले चाहिँ एट एनी कन्डिसन यो सञ्चालन राज्य सञ्चालन गर्छ।
ढलाउन सक्छ, अग्राको रूप भने जस्तो
किन भन्दाखेरि बालेनले चाहिँ यो देशलाई यो के त भन्दाखेरि अनिर्णयको बन्दी बनाउँदैन, विदेशीकोसम्म लम्पसार पर्दैन, विदेशीसँग झुक्दैन, देशको शिर उच्च राख्छ। जस्तै सुकुम्बासीहरूलाई पनि व्यवस्थापन गर्ने, घाँस बाँस कपास शिक्षा स्वास्थ्य भूमि दिने खालको प्रतिबद्धता भएकै अवस्था छ। सहकारीलाई पनि 29 चाहिँ अरब चाहिँ पैसा छुट्याएर व्यवस्थापन गर्न एक्सर्साइज भएको अवस्था पनि छ।
छ
भने अब त्यो तपाईँको 30-35 दिन सरकार चलाएको, सरकार गठन भएको बेला भएको छैन। अहिले विरोधको विरोध, एट्याक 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 एट्याक, चौतर्फी एट्याक गरेर अब चाहिँ के भने इन्तु न किन्तु, बुद्धि न शुद्धि, विवेक न विश्लेषण, ज्ञान र चाहिँ न क्षमता, कहिले राजीनामा दिए भनेको छ, कहिले चाहिँ हत्यारा भनेको छ, कहिले चाहिँ गाली गरेको छ, कहिले भने यो खालको परिस्थितिले के देश बन्ला? आज तपाईँलाई मैले प्रश्न गरौँ, देशमा चारवटा चाहिँ के भन्दा राष्ट्र प्रमुख बने, राष्ट्र प्रमुख बने रामवरण यादव, विद्यादेवी चाहिँ भण्डारी, रामचन्द्र पौडेल र चाहिँ राजा ज्ञानेन्द्र।
बने भण्डारी ज्ञान
अब यी चाहिँ मान्छेले के गरे त भन्दाखेरि अनौठो कुरा, यो कुरा तपाईँले बुझ्नु, राष्ट्र प्रमुख भयो त साझा हो नि त, राष्ट्रपति भनेर साझा हो।
साझा हो नि, साझा हो,
आज साझा भएपछि के भन्दा रामचन्द्र पौडेलजी चाहिँ कहिल्यै पनि चाहिँ के भन्दा फिल्डमा जानु भएन, कोही भिजिट गए पनि उहाँले के काङ्ग्रेसका कार्यकर्तालाई भेट्नुभयो, काङ्ग्रेस फुट नफुटोस् भन्नु उहाँले राष्ट्र आम जनताप्रति सोच राख्नु भएन। विद्यादेवी भण्डारीले एमाले फुट्ने र जुट्ने कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै उहाँको निजी भ्रमणमा जाँदाखेरि एमालेका मान्छे गएर उहाँलाई मात्र भेटे होइन।
भेटे
अब त्यो अहिले चाहिँ के भन्दाखेरि रामचन्द्र पौडेलजीलाई पनि अब त्यो काङ्ग्रेसकै चाहिँ भजन कीर्तन गाउँदाको अवस्था छ। यत्रो चाहिँ नेपालमा यत्रो देशै खरानी भयो, सिंहदरबार जलो, त्यत्रा युवाहरू मरे, त्यत्रा घाइते, उहाँलाई त्यो प्रति एक शब्द पनि एउटा श्रद्धा सुमन र श्रद्धाञ्जलीको शब्द राष्ट्राध्यक्ष भएको व्यक्तिले बोल्न सकेन, किन यो पार्टीका गोठाला भए त्यो हुनाले राष्ट्रपति पनि राष्ट्रका हुन सकेनन्, पार्टीका भए।
सकेन त्यो त।
त्यसैले साझा अभिभावकीय रूपमा राजाले त्यो एउटा भिडियो सन्देशबाट सबैलाई समेटेको अवस्था हो नि। राजा नै के भन्दा साझा अभिभावक बन्नुपर्छ भन्ने मान्यता पनि हो, देशले चाहेको अवस्था पनि हो।
हजुर हो,
राजावादी चाहिँ हामी होइनौँ, देशको एउटा के भन्दा शक्तिलाई स्थापित गर्नुपर्छ र साझा अभिभावकको चाहिँ गाइडेन्समा चाहिँ युवाहरूले राज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
मान्यता हो।
त्यसैले यहाँ के त भन्दाखेरि पार्टीकै चाहिँ झोला भिरेका, पार्टीकै टिकट लिएका, पार्टीकै दक्षिणा लिएका, पार्टीकै माला भिडेका, पार्टीकै सोच भएका व्यक्ति साझा अभिभावक के बन्न सक्छ? कदापि बन्न सक्दैन। यो भूत धरातलीय एउटा राजनीति र राजनीतिले पनि अर्थाएको अवस्था हो भनेर राजालाई चाहिँ के भन्दा राजगद्दीमा राख, जनताका छोराछोरीले राज भनौँ शासन सत्ता चलाऊ, तब मात्र देशको एउटा के हुन्छ भन्दा एउटा वैकल्पिक एउटा शक्ति र सामर्थ्य विश्वमा एउटा चाहिँ गरिमामय सन्देश जान्छ भनेर हामीले विश्लेषण गरेको अवस्था हो। यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। तथापि चाहिँ के भन्दा रवि लामिछानेलाई यसरी ट्याग लगाउनु आफैमा चाहिँ के भन्दा विवादास्पद, मतिहीन, गतिहीन, अदूरदर्शी र प्रतिशोधात्मक अभिव्यक्ति भएको म ठान्दछु। हेर्नुहोस्,
जस्तै अहिले पछिल्लो समयमा केपी शर्मा ओलीको जुन अहिलेका केपी शर्मा ओली एमालेको पार्टी कार्यालयमा पनि बालेनको डोजर चल्ने भन्ने कुरा आइरहेको छ, त्यो हटाउन पर्छ, त्यहाँ सरकारी जग्गा हो त्यो, अब त्यसलाई पार्टी कार्यालय बनाउनु पर्दैन भनेर भनिरहेको छ भने पूर्व प्रधानमन्त्री राष्ट्रपतिहरूले जति पनि उपचार खर्च गरेका भनेर सर्वोच्चमा रिट परेको छ, त्यो सबै फिर्ता गर्नुपर्छ भनेको छ। कस्तो लाग्छ डिएसपी साहब यो?
होइन, गर्नुपर्छ, गर्नुपर्छ। किन गर्नुपर्छ? एउटा भुइँ मान्छेलाई होइन, एउटा सिटामोल खान धौधौ परेको छ।
हजुर,
आज दुर्गम बस्तीमा चाहिँ के भन्दाखेरि हस्पिटल छैन, उपचार छैन, बिचमा चाहिँ हिँड्दा हिँड्दै सुत्केरी भएर चाहिँ आमा र शिशु चाहिँ मर्नु परेको छ।
हस्पिटल छैन।
ती हजारौँ उदाहरण पनि छन् होइन। एउटा सिटामोलसम्म सरकारले व्यवस्था गर्न नसकेको अवस्था रहेको हुँदा यी त अब त राष्ट्रपतिसम्म भइसकेका, मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका होइन, तपाईँको चाहिँ उच्च स्तरीय कर्मचारीदेखि सबै त के भन्दा सबै सम्पन्न भएका हुन्।
हजुर
सम्पन्न नभएका भने देशको चाहिँ कुनै न कुनै एङ्गलबाट देशको पैसा दोहन गरेर व्यवस्थापन त गरेकै छन् सत्य बोल्दाखेरि भने उनीहरूलाई उपचार किन दिने?
छन्,
त्यो त त्यो उपचारबाट हस्पिटल बन्नु पर्यो, दार्चुलामा हस्पिटल बन्नु पर्यो, मुगुमा बन्नु पर्यो, मधेसको चाहिँ दुर्गम क्षेत्रमा बन्नु पर्यो, उदयपुरमा बन्नु पर्यो, तपाईँको चाहिँ के भन्दाखेरि ऐसेलु खर्कमा बन्नु पर्यो, दोलखामा भन्न खोजेको के भने दुर्गम क्षेत्रमा अहिले यिनीहरूले 2046 सालदेखि हालसम्म संसददेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर अब मन्त्रीदेखि लिएर सबैले चाहिँ राज्य कोषको तपाईँ हाम्रो पैसा चाहिँ के भन्दाखेरि निकालेर राज्य कोष हिनामिना गरेका करोड होइन अरबौँ हुन्छ, अरब पैसा निस्किन्छ। त्यो ती सबै पैसा यिनले के बनाएको छन्?
निक्लिन्छ,
फर्जी बिल बनाएर, औषधि उपचारको नाममा त्यहाँ फर्जी बिलहरू बनाएर पनि पैसा खान्छ।
खाछन्,
अब त्यति मात्र नभएर यिनीहरूले चाहिँ फर्जी चाहिँ के भन्दाखेरि त्यो अहिले इन्धनका कुराहरू, पेट्रोलका कुराहरू, गाडी पनि एउटा मन्त्रीको 5-6वटा गाडी, उसलाई चाहिँ श्रीमतीलाई छुट्टै गाडी, सालीलाई छुट्टै गाडी, उसको पिएलाई छुट्टै गाडी, एउटा मन्त्री हुँदा 7वटा गाडी, कोहीमा सरकारी चाहिँ नम्बरमा पनि चाहिँ प्राइभेट नम्बरसम्म चाहिँ लगाएर यिनले चाहिँ देशको राज्य कोषलाई दोहन गरेर सवारी साधन इन्धनदेखि लिएर त्यहाँ त कुपन दिइन्छ, कुपन, त्यो कुपनबाट कुपन दिएर पनि भ्रष्टाचार गरेको छ।
हेर्नुहोस् त। हजुर
त्यही चाहिँ एउटा अधिकृतले कुपन काट्छ, 100 लिटरको कुपन काट्यो भने 25 लिटर कुपनवालाले लान्छ, 75 लिटर उसले खान्छ।
छन्, 75 लिटर आफूले खान्छ।
भने यतिसम्म चाहिँ नि विकृति र विसङ्गति छ तपाईँको, हेरी साध्य जताततै गनाउने बाहेक केही पनि छैन।
छैन,
त्यो हुनाले यिनीहरूले चाहिँ उपचार गर्न सक्ने, अब एउटा संसद बन्ने मान्छेको आफ्नो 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 परिवारको उपचार गर्ने क्षमता छैन, छ नि। त्यो हुनाले यिनले तपाईँको खरब निस्कन्छ, अरब मात्रै भन्दिनँ, 46 सालदेखि हालसम्म विगतका चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, बिचौलिया र चाहिँ उच्चस्तरीय कर्मचारीले चाहिँ के भन्दा देशको पैसा दोहन गरेर औषधि उपचारमा जुन बर्मलुट गरेका छन् त्यो हेर्ने हो भने तपाईँको त्यसबाट भनौँ विभिन्न दुर्गम क्षेत्रमा चाहिँ राम्रो राम्रो निःशुल्क उपचार गर्ने हस्पिटल खुल्छन्।
छ
त्यसैले क्रमशः ती पैसा राज्य कोषमा आउनुपर्छ र सरकारले यसमा चाहिँ दह्रो र खरो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अर्को यिनीहरूले के गरेको छ, बेरुजु हेर्न, बेरुजु ल्याएको छ, त्यो फर्चोट गरेका छैन।
भेरुजी। हजुर फर्चुट गरेको छैनन्, हो त मैले
महालेखाको प्रतिवेदनमा हेर्ने भने 5 कि 7 अरब चाहिँ बेरुजु नै छ। त्यो सबै कर्मचारी, यही नेता, यिनी भनौँ न सबै भएकाले के भन्दा तपाईँको त्यो सापटी लिए जस्तो लिएर त्यो बेरुजु समेत 5 कि 7 अर्ब रुपियाँ यिनले फ्रिज गरेका छन्।
भेरुजी छ, पिए सिए सबैले खाएका छन्।
त्यो उठाउँदा बित्तिकै यिनीहरूले चाहिँ लुटेको पैसा मात्रै जम्मा गर्दा 30 वर्षसम्म बालेन्द्र सरकारले शासन सत्ता चलाउनलाई देशको विकास, समृद्धि, भौतिक संरचना भनौँ औद्योगिक कल कारखाना, जनतालाई चाहिँ घाँस, बाँस, कपास र सुकुम्बासी भएकालाई सम्मान गरेर शिक्षामा समेत परिवर्तन गर्नलाई बजेट यही नै काफी छ। अब विदेशमा लगेर चाहिँ भिल्ला खडा गरेर स्विस ब्याङ्कमा राखेका किनेका छन् होइन।
स्विस ब्याङ्कमा राखेका छन्, कसैले त घर पनि बनाएको छ, अपार्टमेन्ट पनि किनेका छन्।
मैले भने जति यहाँ प्राय है मन्त्री भएका छन्, संसद भएका छन्, तिनलाई यो देशको माया पनि छैन। यी त नेपाली नागरिकताधारी हुन्। यिनीहरूको बसाइ के छ भन्दा भनौँ हङकङ, ब्याङ्कक, सिङ्गापुर। यहाँ त के हुन्छ भन्दा हुन्डी कारोबार हुन्छ।
हजुर
अहिलेको सरकारले एकदम अवैधानिक हुन्डी कारोबारमा अरबौँ खरबौँ, यहाँ कसैलाई मन्त्री बनाउनु पर्यो, कसैलाई संवैधानिक आयोगको प्रमुख बनाउनु पर्यो, कसैलाई राजदूत बनाउनु पर्यो, त्यो पैसाको डिलिङ कहाँ हुन्छ भन्दा सिङ्गापुरमा हुन्छ। सिङ्गापुरमा डिलिङ हुन्छ। त्यो पैसा के हुन्छ भन्दाखेरि झ्यालबाट लान्छ। त्यो के भन्दाखेरि तपाईँको चाहिँ हुन्डी भनेको त अवैधानिक कारोबार हो, राष्ट्रको अर्थतन्त्रमा प्रत्यक्ष असर पर्ने कुरा हो। त्यो हुन्डीधारी जहाँ छन् ती हुन्डीधारी मुकुण्डहरूको पनि अनुसन्धान, अन्वेषण र चाहिँ संलग्न व्यक्ति चाहिँ नेता भनौँ मन्त्री अथवा के कस्तो सेटिङ भएको थियो ती कुराहरू गर्नु पर्यो।
छन्,
यही तपाईँले भन्नुहोस् न, अन्तर्राष्ट्रिय विमानस्थलको जुन एउटा जग्गा जुन जम्मा छेक्का कला दिएको छ,
छ, पार्किङ सहित दिएको छन्। हेर्नुहोस् न, फेरि आफ्ना मान्छेलाई दिएका छन् यिनीहरूले।
अब मलाई लाग्छ दीपक मल्होत्राजी हुनुहुन्छ क्यारे। अब त्यो चाहिँ तब कति वर्षसम्म के आधारमा त्यो लिजमा दियो हेर्नुहोस् है।
हजुर हजुर
यत्र तत्र यिनीहरूले त भएर पशुपतिनाथसम्म चाहिँ यिनले बेच्न खोजेको त हो नि, हो कि यिनले केही छोड्नेवाला छैन।
हो,
त्यो हुनाले चाहिँ के भन्दा देशको अहिले आज भन्ने हो भने एउटा खुसीको खबर, बालेन्द्र शाहलाई धन्यवाद दिनुपर्ने अवस्था के हो भने आज माडेहरू मडबारीहरूले धर्मशाला
छैन।
धर्मशाला हेर्नुहोस् त,
धर्मशाला हेर्नुहोस् त, त्यत्रो वर्षदेखि त्यो कौडीको भाउमा चाहिँ भाडा दिएर त्यो लुटेको त्यो 9-10 रोपनी जग्गा त्यो खरबौँ अरबौँको प्रपर्टी आज फिर्ता भयो, पशुपति विकास कोषमा फिर्ता भयो।
फिर्ता भयो।
पाटनको सर्वोच्च अदालतले निर्णय गरेर दियो। ए भन्नु यहाँ त पशुपतिनाथ आराध्य देव पशुपतिनाथले पनि न्याय पाए क्या, हेर्नुहोस् अचम्म भयो, न्याय पाए, न्याय पाए भने अरूले न्याय नपाउने कुरो छैन, भोलि यहाँ सबैले न्याय पाउँछ।
भनेपछि भगवान् पशुपतिले पनि न्याय पाए।
अब निर्मला पन्तको चाहिँ आत्मालाई शान्ति गर्नको लागि निर्मला पन्तका चाहिँ अपराधकर्मीहरूले पनि कानुनी कटघरामा आउँछन्।
आउँछन्,
मदन भण्डारी र जीवराज आश्रितले जसरी दास डुङ्गामा लगेर चाहिँ अमर लामालाई प्रयोग गरेर चाहिँ मारियो, हत्या गरियो, ती चाहिँ त्यसमा संलग्न भए स्वदेशी विदेशी आफ्नै पार्टीभित्रका मान्छे पनि अनुसन्धानमा आउँछन्। देशको चाहिँ राष्ट्रवादी भनौँ न राजनेता र राजा चाहिँ वीरेन्द्रको वंश नाश गर्ने हत्याराहरू पनि क्रमशः चाहिँ कारबाहीमा आउँछन्। सुशील कोइरालालाई पनि टोयलेटमा चाहिँ सुई हानी हानी चाहिँ भनौँ मारेको चाहिँ त्यो घटनामा पनि ती पनि चाहिँ आउँछन्। र हुनसक्छ राजा महेन्द्रलाई पनि के भन्दा इन्डियाबाट चाहिँ इन्दिरा गान्धीको टसलबाट एउटा डक्टर बोलाएर इन्जेक्सन दिएर मारेका कुराहरू आएछन्, त्यो सबै त अनुसन्धानमा आउन सक्छ। अब त मैले भने देशको आराध्य देवता पशुपतिनाथले पनि न्याय पायो भने अब सबैले न्याय पाउँछन्। तर एउटा सबै नेपालीको चाहिँ साझा एजेन्डा के भन्नु पर्यो भने हामी पार्टीभन्दा माथि उठौँ। हामी काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीमा रहे तापनि अहिलेको चाहिँ परिस्थितिमा यो चाहिँ युवा सरकार र बालेन्द्र सरकारलाई मन, वचन र कर्मले साथ दिएर let have to wait भनेर हामी अगाडि जाने। Involve the nation, control the corruption. अब youth are the power of the nation. देशलाई बनाउने के हो भन्दाखेरि युथ नै हो।
युथ नै हो।
आज चाहिँ युथ पाएको छ, हाम्रो मिसन पनि त्यही हो, भिजन पनि त्यही हो। भिजन, रणनीति र प्लानिङ सहित गएको सरकारलाई हामीले सहयोग समर्थन किन नगर्ने भन्ने एउटा अहम प्रश्न तपाईँ हाम्रो सामु जन्मेको पक्कै पनि हेर्नुहोस्।
तर एसपी साहब अहिले के छ भने नि, यो काङ्ग्रेस एमालेहरूलाई अहिले पनि काङ्ग्रेस एमाले माओवादीका जति पनि पुराना नेताहरू छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले चाहिँ राज्य दोहन गरेका छन्, यिनीहरूलाई ठुलै भूकम्प गएको छ भन्छन् नि। के हो यो बालेनको नाम सुनि साथै एउटा स्ट्याटसले पनि यिनीहरूको त थर्र जान्छ, 12 रेक्टरको स्केलको भूकम्प जान्छ भन्छ त।
होइन यस्तो के हुन्छ भन्दा तपाईँको चाहिँ नि बालेन त चाहिँ यिनीहरूको नजरमा बालेन त यमराज भएको अवस्था छ। हेर्नुहोस् कतिखेर टिप्छ, किन भन्नुहुन्छ भने मैले गल्ती गरेको छु, डराउनु पऱ्यो। हेर्नुहोस् मैले अरब खरबै लुटिया छु, हेर्नुहोस् ठिक छ, म प्रधानमन्त्री हुँदा मेरो नाममा छैन, मेरो शालीका नाममा छ, व्यापारीका नाममा छ, बिचौलियाका नाममा छ, मेरो भनौँ विभिन्न खालका चाहिँ नाता गोताको नाममा छ, विदेशमा लगेर मैले जम्मा गरेको छु होइन, विदेशमै घर बनाएको छु। मैले भने नि राष्ट्रपतिका 5वटा घर छन् भन्ने कुरा पनि आयो हेर्नुहोस्।
आए,
अब ब्रिटेनमा होइन, अब चाहिँ प्रचण्डज्यूका अथवा गगन थापाका होटल छन् भन्ने कुरा पनि आए।
हजुर आएको छ,
अब तपाईँको चाहिँ टेलिकममा चाहिँ कम्बोडियामा चाहिँ 30 अरब चाहिँ केपी शर्माले लगाएको गरेको कुरा पनि बजारमा आएको अवस्था छ।
आएका छन्,
मैले यतिसम्म गरेँ कि नेपालको तपाईँ हाम्रो पैसा लुटेर तपाईँको चाहिँ के भन्दा आफ्नो भित्तामा सम्म चाहिँ भनौँ प्लास्टर गरेर त्यो प्लास्टिकमा चाहिँ जमिनमा गाडेर भन्नु नि आफ्नो मजरीमा गाडेर पनि नपुगेर विदेशमा लगेर यिनले के गर्यो भन्दाखेरि पैसा थुपारे, देशको पैसा विदेशमा लगेर यिनले पैसा थुपारे भने यी राष्ट्रघातीहरूलाई बालेनको नाम लिँदाखेरि झसङ्ग हुने डराउने त अवस्था छ।
हजुर
किन भन्दा सम्पत्ति शुद्धिकरण पनि सशक्त रूपमा अगाडि बढेको छ, अख्तियार अनुसन्धान आयोग पनि चाहिँ सशक्त रूपमा अगाडि बढेको छ, विभिन्न आयोगलेहरूले पनि विभिन्न खालको चाहिँ भनौँ मुख्यमन्त्रीमा मन्त्रीको घरमा छापा मारेको अवस्था छ।
बढेका छन्, अगाडि बढेको छ, मुख्यमन्त्री घरमा छापा मागिरहेको छ।
भोलि चाहिँ के भन्दा यहाँ मन्त्री प्रधानमन्त्रीको प्रश्नै हुन्न, जसले भ्रष्टाचार गरेको छ कानुनी कटघरामा आउनै पर्छ। भ्रष्टाचार गर्ने बलात्कार गर्नेलाई मैले पहिले भनेको no FIR, no inquiry, no investigation, no arrest, on the spot death penalty हुनुपर्छ। भ्रष्टाचार गर्ने बलात्कार गर्नेलाई फाँसीको सजायको कानुनको व्यवस्था यो राज्यले गर्छ, बालेनले गर्नै पर्छ।
त्यो हुन सक्ला र एसपी साहब, त्यो हुन सक्ला र अध्यादेशले यत्रो कानुन ल्यायो, त्यो कानुन बन्ला र यहाँ
ए देश हुन सक्ला होइन, किन बन्दैन? नबन्ने प्रश्न के? पहिला त के थियो भन्दाखेरि
दुई तिहाई त यिनीहरूको छ, अहिले नै छ।
पहिला किन बनेन? यिनले आफ्नो स्वार्थ सिद्धको लागि यिनीहरूले भने होइन बाबै,
यिनीहरूले त आफ्नो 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 कालो धन लुकाउनको निम्ति, कालो गर्नको निम्ति अध्यादेशै गरे नि यिनीहरूले पास गरे,
यो तपाईँले भ्रष्टाचार अरबौँ खरबौँ गरे पनि 5 वर्षपछि अनुसन्धान गर्न नमिल्ने भनेर तपाईँ विधेयक ल्याउनु खोजे हो किन?
नहुने भनेर त अध्यादेश ल्याउन खोजे हो।
तपाईँलाई थाहा छ नि त, योगे भ्रष्टाचारले बोले हामी त हो, हाम्रो राज्य हो, किन कसलाई अनुसन्धान गर्छ, कसले को भ्रष्टाचार पर्छ, के छ, किन गर्नु पर्यो भनेर सदनमा बोले हो कि?
हामी त पेले हो, किङ हो भन्थे हो,
भने आफ्नो बोली नै आफूलाई भारी भयो कि भएन?
भयो त्यो त।
देशको पैसा लुट्ने, देशको बर्बाद पार्ने, देशका चाहिँ नदी नाला कल कारखाना एमसी जस्तो खतरनाक चाहिँ सन्धि सम्झौता गर्ने, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गर्ने, आफ्ना चाहिँ सन्तानहरूलाई अमेरिका, ब्रिटेन, अस्ट्रेलिया, बेलायतमा पढाउने, सर्वसाधारण जनताले एक साग ढेँडो पनि खान नपाउने यो राजनीति हो।
यो त के भन्दा दुर्मतिको चाहिँ के भन्दाखेरि यो त कुमति राजनीति नै, यहाँ त राजनीतिबाट लाज पनि लजाउन थालेको अवस्थामा बालेन्द्र शाह जस्तो चाहिँ एउटा बडा वीर, एउटा चाहिँ युवा र रवि जस्तो त्यागी योगदान र बलिदानबाट प्राप्त जनताले तिमीले गर भनेर 2/3 मत दिएको सरकार, जनताले गर केटा हो तिमीले राम्रो काम गर भनेर बुढाबुढी बाबु आमा हजुरआमा
टिका लगाएर दिएको जनताले होइन त? अब यिनीहरूलाई छुट पनि छैन होला नि त, मैले गर्न सकिनँ भने छुट छैन होला।
अगर यिनीहरूले गल्ती गरे राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा, मुलुकको विरुद्धमा, मातृभूमिको विरुद्धमा र विदेशीको चाहिँ समर्थनमा कुनै पनि कुरा आयो भने यिनले अहिले जेनजी पुस्ताले जसरी नङ्गाए नि योभन्दा बढ्ता चाहिँ यिनले सजाय पाउँछन्। किन भन्दा जनताले लगभग 3 करोड नेपालीले समर्थन गरेको अवस्था हो। हरेक पार्टी हेर्नुहोस्, यो कुरो बुझ्नुहोस्, यो कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन्द्र शाहलाई बहुमत प्राप्त भएको अवस्था हो, पार्टी जे भए पनि। किन भन्दा एमालेका समर्थकले, काङ्ग्रेसका समर्थक, माओवादीका समर्थक, अन्य पार्टीका समर्थक युवाहरूले, देशमा रहेका सबैले चाहिँ के भन्दा साझा रूपमा मतदान गरेको हेर्नुहोस्, यो कुरो बुझ्नुहोस्।
हजुर,
राष्ट्रिय स्वतन्त्र घन्टीको समर्थनले मात्रै होइन, सारा साझा रूपमा चाहिँ मतदान दिएर बहुमत दिएर चाहिँ गर है। पहिला त के भन्दा ठेक्का भनौँ गठबन्धन, लुटबन्धन भयो, टेक एन्ड गिभ भयो, संसद बेचे, रातो पासपोर्ट बेचे, हेर्नुहोस् होइन, यहाँ चाहिँ राजनीति खोला नाला बेचे, कल कारखाना बेचे, जनताको भाग्य र भविष्यमा बेचे, खाली जग्गा कुनै पनि कुनै ठाउँ देख्नु भएन।
यिनीहरूलाई सबै बेचे, खोला नाला बेचे, खाली जग्गा बेचे,
टुँडी खेल पनि हेर्नुहोस् कसैको नाममा होला, हेर्नुहोस् यो पशुपति विकासको ऊ छ नि त, विकास कोष पनि त्यहाँ भद्रगोल भएको छ, हेर्नुहोस् त्यो पनि अनुसन्धान होला।
को छ?
अब लुम्बिनी विकास कोषमा हेर्नुहोस्, विवादित मान्छेलाई त्यहाँ ऊ बनाएको छ होइन, कार्यकारी बनाएको छ।
हजुर,
त्यो लुम्बिनी विकास कोषको सम्पत्ति पनि त्यहाँ पनि चिराफारा गरेर सार्वजनिक जग्गा देख्नै नहुने, ऐलान जग्गा देख्नै नहुने।
देख्ने नहुने,
राष्ट्रलाई त यसले यसरी चाहिँ जनतालाई त बेचे बेचे राष्ट्रलाई पनि बेच्ने कुमति यिनमा पलायो भनेपछि यिनको सद्बुद्धि कहाँ छटपटाइरहेका छन्, बैचेन छन्, राति सुत्छन्, यता कोल्टे फर्किन्छन्, उठ्छन्, पानी खान्छन्, एक ट्वाक दारू खानुपर्ने एक बोतलै खाइदिन्छन्। टेन्सन बाहेक केही पनि छैन, टेन्सनले मेन्सन गर्ने दारूको
बिहान बिहान उठ्न पाएको छैन कि पक्राउ पुर्जी आउने हो कि भन्ने डर, प्रहरीदेखि पनि डर लाग्न थाल्यो यिनीहरूलाई त।
आउँछ कि भने बुझ्छ किन छ होइन, डर लाग्यो, रातभरि सुत्दैनन्। अब यहाँ त के त मैले त भन्छु, अब कतिपय उच्च चाहिँ कर्मचारीहरू र चाहिँ मन्त्रीदेखि लिएर जो विवादास्पद र भ्रष्टाचारमा संलग्न छन् यिनीहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमा पनि निगरानी गर्नु पर्यो। किन विगतमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउपा र उहाँको दम्पतिलाई किन चाहिँ यहाँ जान दियो? हेर्नुहोस् है, अब किन जान दियो?
उनीहरू त पक्राउ पुर्जीको लागि आएको छ त।
होइन
आज काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ।
पक्राउ पुर्जी जारी हुन्थ्यो, त्यत्रो अरबौँ नोट जलेको तपाईँले देख्नु भएको छ।
त्यो एआई रे एसपी साहब।
ए कहाँको एआईको कुरा गर्नुहुन्छ तपाईँ? हामी चस्मादित गवाह हौँ, यहाँ त भिड भडक्कादेखि एआई भनेर पन्छिन मिल्छ भने दोष करार भएको मान्छेलाई अनुसन्धानमा नल्याएर मतलब उहाँलाई उपचारको लागि किन दिइयो? कि सेटिङ हुनु पऱ्यो होइन भने दिपक चाहिँ खड्कालाई किन जान दिइयो?
हजुर
यदि अनुसन्धानमा कारबाही छ भने त्यो राज्यले के भन्दाखेरि यो प्रक्रियालाई होइन निगरानीमा रहनु पऱ्यो नि त।
हजुर, यिनीहरूकै थियो नि त त्यो बेला, यिनीहरूकै थियो नि त
जो चाहिँ के भन्दा ती मन्त्री त संसद जो बिचौलिया छन् र भाग्छन् भन्ने आफ्नो लिस्टमा भएकाले त त्यो लिस्ट दिएर त्यहाँबाट सिआइडी खटाएर अन्तर्राष्ट्रिय विमानस्थलबाट जान ब्लक गर्नु पऱ्यो, प्रमाणसहित तत्काल कारवाही गर्नु पऱ्यो।
पर्यो
भनेपछि अब यिनलाई चाहिँ यहाँ चाहिँ हल्ला गर्ने, ए यतिजना पक्राउ, यति छ छजना प्रधानमन्त्रीलाई कारवाही हुने भयो, यता फलानालाई कारवाही हुने भयो, राष्ट्रपति बनाउनु अनुसन्धानमा आउने भयो भनेर हल्ला धेरै गरिदिने।
गर्ने
त्यो हल्ला गर्नुको अर्थ त्यो भागो भने जस्तो हुन्छ नि त मान्छेलाई। त्यो हुनाले यो त गोप्य इन्भेस्टिगेसन हुनुपर्नेमा हल्ला पनि बढ्ता भयो के।
भन्छ,
यो चिजलाई पनि अलिकति सारगर्भित तरिकाले मनन गरेर चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउनको लागि यहाँको मिडियाद्वारा अहिलेको सरकारलाई पनि सुझाव दिन चाहन्छु। किन भन्दा जबसम्म भ्रष्टाचारी दुराचारी यी चाहिँ अरब खरब लुटेका चाहिँ बदमास चाहिँ यो व्यक्ति र नेतृत्वहरूलाई को सम्पत्ति राष्ट्रियकरण हुँदैन तबसम्म देशमा सुशासन र चाहिँ आर्थिक जग पनि बलियो हुन सक्दैन। अर्थतन्त्र नभइकन न विकास हुन्छ न बाटाघाटा बन्छन्। हामीले त चाहन्छौँ रिङ रोडको वरिपरि मेट्रो ट्रेन खुलोस्, बरु विष्णुमती बागमतीको चाहिँ दायाँ बायाँ किनारमा त्यहाँ डुङ्गा लाएर चाहिँ बच्चा बच्ची रमाउने उद्यान स्थल बनोस्, त्यहाँ चाहिँ एउटा पर्यटकीय गन्तव्यको मार्ग बनोस्।
कुदोस्,
हामीले त्यो सोचिरहेको छौँ नि। हाम्रा प्राकृतिक सम्पदाहरू होइन, विभिन्न देवालय हरेक कुराहरूलाई चाहिँ सिँगारियोस्, एउटा पर्यटकीय क्षेत्रलाई व्यवस्थित बनाइयोस्।
जडीबुटीहरूदेखि लिएर हरेक कुरा छ त यहाँ त।
पर्यटकीय क्षेत्रलाई मात्रै हामीले अगाडि बढाउने हो भने हाम्रो चाहिँ के भन्दा अर्थतन्त्र त्यत्तिकै सबल हुन्छ। प्राकृतिक सम्पदालाई उत्खनन गरेर विश्व बजारमा ल्याउने होइन, सुनको कचौरामा सुनको कमण्डलुमा हामीले भिख मागिरहेका छौँ।
भनेपछि यिनीहरूले यो सुनको कचौरामा भिख मागिरहेको हो
यो भिख माग्ने काम बन्द हुनुपर्छ। किन भन्दा भिख माग्नु ऋण माग्नु, ए बाबु तपाईँ ऋण गरेर तपाईँले चाहिँ एक महिना
होइन, फेरि ऋण मागे पनि त सही सदुपयोग, त्यसको ऋणले चाहिँ फाइदा हुनु पर्यो नि। यिनीहरूले त आफ्नै परिवार कुम्ल्याए भन्छ नि त।
भएन, युवालाई बेचे, रेमिटेन्सबाट वर्षको 10 कति 12 खरब पैसा आउँछ, त्यो सबै यिनको चाहिँ किस्ताबन्दीमा गयो। त्यो चाहिँ रेमिटेन्सबाट आउने पैसा कमसेकम कुनै पनि हाइड्रोमा 2% 1% राखिदिएको भए त्यो युवाहरूको पनि त्यहाँ एउटा लगानी हुन्थ्यो नि। भिजनै छैन।
हुन्थ्यो नि।
अब भिजन कसरी होस्? विद्वता छैन, ज्ञान छैन, क्षमता छैन, योग्यता छैन, राष्ट्रप्रति माया छैन, जतारा हुन्छ पैसा कमाउँ बाहेक उनको चाहिँ सोचाइ नै छैन। उनको चाहिँ लोभ पापस्यकार, लोभको भकारीमा हिँड जहिले पनि पसिरहे, अझै पनि पसिरहेका छन्। अहिले त सत्ता गएको छ, छटपटाइरहेका छन्।
हजुर
यो त के त भन्दाखेरि कुखुरा चाहिँ कुखुराले चाहिँ यसो हुन्छ, तपाईँलाई मान्नु बोकेला काटिन्छ नि तपाईँ त्यो बलि दिँदाखेरि बोकेला चाहिँ काट्दाखेरि छिन्निएन भने छटपटाउँछ नि, कि चट्टै छिन्न पऱ्यो होइन।
हजुर
अब छिन्निएन, धार लागेन, अब बोका बलिमा राखेको बोकालाई अचानकमा चाहिँ हान्दा नछिन्निएर छटपटाउँछ नि, त्यो खालको उनीहरूको मेन्टालिटी भएको छ, जसले देश दोहन गरेको छ, भ्रष्टाचार गरेको छ, देशलाई ठगेको छ, मातृभूमिको चाहिँ अस्मितामाथि रचगच गरेको छ, युवाको भविष्यमाथि चाहिँ खेलबाड गरेको छ, जनताको चाहिँ लाई करको भारी बोकाएर चाहिँ अब कहिले तिर्नै नसक्ने, उठ्नै नसक्ने चाहिँ खालको चाहिँ कर लिएर चाहिँ एउटा किर्नाले जस्तो रगत चुसेर यो देशलाई हरिकङ्गाल, जनतालाई के भन्दाखेरि एकदमै मलिन र चाहिँ के भन्दाखेरि अति चाहिँ दुखी बनाए। त्यो दुःखको पराकाष्ठा यिनले अझै भोग्छन्, कोही अछुतो छैन, सबै संलग्न छन्, यिनलाई कर्मसँग कारवाही हुन्छ। अनि जसले जस्तो सुकै जे भने पनि यो सरकार न ढल्छ न डगमगाउँछ भन्नेलाई भन्न दिनुहोस् होइन।
हजुर
भनिन्छ नि अब चाहिँ के भन्दाखेरि कुत्ता भुके भुके चाहिँ नि हजार चाहिँ नि हात्ती चले बजार, That's the main thing.
हजुर हात्तीलाई बजार।
त्यो हुनाले चाहिँ के त भन्दा आपत्ति छैन,
यिनीहरू भुक्दैमा बालेनको केही हल्लिनुवाला छैन।
केही हल्लिनेवाला छैन। बालेनको के हल्लिँदा पनि हल्लिन्न, बालेनले यो देशलाई बनाएर छोड्छ। बालेन र चाहिँ रवि भनेका यो देशका युग पुरुष हुन्, युगले जन्माएको, हामीले साथ दिनुपर्छ, समर्थन दिनुपर्छ। यिनले चाहिँ यदि गल्ती गर्छन् भने खबरदारी सहित चाहिँ के भन प्रतिपक्ष भएर यिनको विरोध गरेर यिनलाई ठाउँमा ल्याउने काम पनि हाम्रो हो। त्यो हुनाले के भन्दा खबरदारी पनि गर्ने, सहयोग पनि गर्ने, सुझाव पनि दिने, सल्लाह पनि दिने र चाहिँ के भने हामीले एउटा सल्लाहकारको भूमिका निर्वाह गर्ने, तथास्तु भनेर चाहिँ अगाडि बढ। हामीलाई कुनै प्रकारको न लेना छ, न देना छ, न टेक छ, न गिफ्ट छ। देश बन्नु पर्यो, मुलुक रहनु पर्यो। विश्वमा चाहिँ वीर वीर गोर्खालीको देश आज शान मान इज्जत प्रतिष्ठाका साथ अगाडि बढिरहेको छ। हाम्रा चाहिँ भूभाग फर्किनु पर्यो, हाम्रा कल कारखाना विस्थापित भएका स्थापित हुनु पर्यो, युवाहरूले स्वरोजगार पाउनु पर्यो, देशमा शान्ति सुरक्षा अमन चयन हुनु पर्यो, सुरक्षाको सबैले प्रत्याभित हुनु पर्यो, देश विश्वकै एउटा युगान्तकारी विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्ने कुरामा अगाडि बढ्नु पर्यो सरकार भनेर हामीले पटक पटक यहाँ हामी बिच एउटा संवाद, एउटा विवेचना, तर्क र विश्लेषण भइआएको।
हजुर पर्यो।
यो सरकारलाई चाहिँ जसले विरोध गर्छ त्यो राष्ट्रघाती पनि हो, देशद्रोही पनि हो, परलम्पसारवादी पनि हो। अहिले बेला विरोध गर्ने बेला पनि नआएको अवस्था पक्कै पनि हो।
हस् एसपी साहब, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।